यो वर्षको बाढीले तराईमा धेरै जनधनको क्षति गरेको छ। राष्ट्रिय सभाको स्थलगत निरीक्षण टोलीको अध्ययनले बाढिका कारण बारामा मात्र 2 जनाको मृत्यु भएको देखाएको छ। पछिल्लो समय भएको अविरल वर्षाका कारण बारामा निरन्तर आएको बाढिका कारण अहिले जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 19 इनरवा सिराका किसानहरूले लगाएको धान बालीका साथसाथै सयौं बिघाभन्दा बढी खेतीयोग्य जमिन बगाएर लगेको छ। वर्षासँगै बालगंगा खोलामा आएको बाढीले खोलाले आफ्नो धार परिवर्तन गर्दा 100 बिघा भन्दा बढी बाली र 50 बिघा भन्दा बढी खेतलाई नोक्सान पुर्याएको हो। बाढीले आफ्नो खेती र खेत नै बगाएपछि किसानहरू चिन्तित भएका छन्। जितपुर सिमरा उपमहानगरपालिका 19 इनरवावासीका अधिकांश किसानहरू बालगंगा नदीमा आएको बाढीले प्रकोपमा परेका हुन्। खेती किसानी नै जीविकोपार्जनको मूल आधार रहेको र त्यो पनि खोलाले बगाएपछि आफूहरू बिचल्लीमा परेको स्थानीय किसानको भनाइ छ।
बाढीले बगाइदियो और रोपेको बालुवाले पुरिदिया छ।
कति पुर्यो? सबै पुर्यो कि कति जति पुर्यो?
आधी पुरिदियो।
के लगाउनु भएको थियो बाली?
यो
रोपा धान। धान।
कहाँ रोपले बारी? सब बिया भठा गेलै तऽ कथी रोपियै?
कथी हो गेल खेत में?
डाहर तोप देलक बालू से
यो
तऽ कैसे आबादी होई?
सबै पुरिदिया सब बालुले
अब
और सब बालू आ सब बालू 5 काठा धैले रहलियै हिनकरे।
यो।
बालगंगा नदीको धार परिवर्तन गर्न यस नदीमा तटबन्ध लगाउनु पर्ने स्थानीय किसानले बताएका छन्। उनले आफूहरूको क्षतिपूर्तिको व्यवस्था सहित धार परिवर्तन गर्न सम्बन्धित निकायले ध्यान दिन पर्ने बताए।
हाँ, क्षति भइल बा। 2 बीघा जमीन बा, भरा गइल बा।
ठीक।
आ बाढ़ी जौन काटे आवता तौन आरी पु गइल बा।
अब कथी होए के चाही?
ओकर क्षतिपूर्ति देवे के चाही। आ ई जौन जहाँ से उ उत्पत्ति होता ओकरा के निगरानी कर दी लोगन, बनवा दी।
कथी उत्पत्ति होता?
मैं पानी आवता तहाँ से जौन बाढ़ी आवता नु, उ बाढ़ी के तटबंध करवा दी लोगन।
तटबंध करा दिनु।
यता बालगंगा नदीमा पुल निर्माणका क्रममा ठेकेदारले लगाएको बाँधका कारण र खोला गाउँमा पसेको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष सुधन दास तत्माको भनाइ छ। उहाँले क्षति भएका सबै किसानको लाल पूर्जाको आधारमा लागत संकलन गर्ने काम भइरहेको बताउँदै सबै तथ्याङ्क आएपछि क्षतिपूर्ति र बाँध निर्माणका लागि सम्बन्धित निकायमा पहल गर्नुपर्ने बताउनुभयो।
23 गतेदेखि पानी पर्न थाल्यो। 23 गतेभन्दा यता चाहिँ बाढी आयो। मेन यो बाढी कसरी आयो, त्यहाँ अब फतेहपुर र बडारोको बिचमा पुल बनिरहेछ। त्यो पुल ढलान गर्नको लागि त्यो ठेकेदारले पुरै बाँध बाँधिदियो। अनि हामीले भन्दा भन्दै पनि त्यो बाँध काटेन। एक्कासी चाहिँ बाढ आयो, पुरै पानी यता धार बनाएर बाढी आयो र क्षति पुर्यायो। हाम्रो यहाँ 100 बिघाभन्दा बढी बाली क्षति भएको छ र जग्गा कटान हाम्रो 50 बिघाभन्दा बढी गरेको छ।
3 वर्षमा पुल निर्माण गर्ने जिम्मा पाएका आश्रय निर्माण व्यवसायीले 4 वर्ष बित्दा समेत पुल निर्माण गर्न नसक्दा यो समस्या आएको हो। निर्माणमा ढिलाइ गर्नुका साथै ढलान गर्न लगाइएको बाँधका कारण पानीको बहाव अर्कोतिर लगेको र त्यही कारण गाउँमा यति धेरै क्षति भएको जानकारहरूको भनाइ छ। हाल पुल निर्माण व्यवसायीले पुल निर्माण गर्न लगाएको रड निकाल्ने काम गरिरहेका छन्। बाराबाट श्याम गुप्ताको रिपोर्ट।